Hello hello, +2 पछि के गर्ने भन्ने सम्बन्धमा हामीले अघिल्लो क्लासमा ब्रिफली चर्चा गर्यौँ। अब तपाईँले चाहिँ सुरुमा मैले आज हजुरलाई एउटा प्रश्न सोध्छु र त्यहाँबाट आजको यो सेसन सुरु हुन्छ। तपाईँले चाहिँ यदि एउटा कोर्स तपाईँले छान्न भनियो भने तपाईँले पूर्ण विश्वासको साथमा कुनै पनि एउटा कोर्स आज छान्न सक्नुहुन्छ? ल, आँखा चिम्म गरेर सोचेर सक्छु कि सक्दिनँ भन्ने कुरा कमेन्टमा उल्लेख गर्नुहोस्। आज तपाईँलाई मेरो लागि उपयुक्त कोर्स कुन होला, ल एउटा छान्नुहोस् भनेर तपाईँलाई सोधियो, हजुरको लागि उपयुक्त कोर्स कुन छ ल छान्नुहोस् भन्यो भने हजुरले छान्न सक्ने कि नसक्ने, यो कुरा चाहिँ हजुरले एकदमै ध्यान दिनु पर्यो। अब यहाँनिर के छ भने धेरैजनाको कुरा के हो भने म त अझै कन्फ्युज छु, मलाई अझै पनि केही कुराहरूमा कन्फ्युजन छ, के गर्ने होला कसो गर्ने होला भन्ने कुरा धेरैजनाले लागिरहेको छ। तर यो कन्फ्युज हुनु कुनै ठुलो समस्या होइन, कन्फ्युज हुनु ठुलो समस्या होइन। त्यो कन्फ्युज क्लियर गर्नको लागि म तपाईँहरूमाझ उपस्थित भएको छु। ल नमस्कार, म Shravan Kumar Acharya, A to Z online institute. अब हामीले कुनै पनि निर्णय लिँदै गर्दा कन्फ्युजन हुन्छ, त्यो सामान्य कुरा हो। यो कन्फ्युजनबाट उत्कृष्ट होइन सर्वोत्कृष्ट विकल्प छनौट गरेर अगाडि बढ्नु चाहिँ हाम्रो के हो त, काम हो है। अब चाहिँ हाम्रो काम हो। अब हामीले आज यस्तो फर्मुला सिकाउँछौँ हजुरलाई जसले चाहिँ तपाईँले फ्रुटफुल, आफ्नो लागि बेस्ट र सक्सेस हुनेवाला कोर्स छान्न मद्दत गर्नेछ। तपाईँ मसँग अन्तिमसम्म रहनुपर्छ। र यसको लागि म तपाईँलाई के भन्छु भने आज मैले तपाईँलाई विद्यार्थीले गर्ने 5वटा गल्ती, यो कोर्सहरू छान्दै गर्दा चाहिँ गर्ने मेन 5वटा गल्ती के छन्, यो 5वटा गल्ती तपाईँलाई भन्दैछु। तपाईँले कतै यो गल्ती त गर्नुभएको छैन। यदि यो गल्ती सुनिसकेपछि तपाईँले यदि यो गल्ती गर्नुभएको छ भने हजुरले मैले यो गल्ती गरेको छु है भनेर भन्नु पर्यो है त। ल, यो गल्ती नम्बर 1। गल्ती नम्बर के हो भने साथीले पढेको देखेर तपाईँले कोर्स छान्दै हुनुहुन्छ। साथीले यो पढ्यो, बीसीए पढ्यो, मैले बीसीए पढ्छु, किनभने मेरो फेभरेट, मेरो ज्यान, मेरो हितैषी मान्छे, मेरो प्राण, उसले चाहिँ बीसीए पढ्यो, मैले बीसीए पढ्छु। होइन, उसले बीबीए गर्यो, मैले बीबीए गर्छु। या ऊ इन्जिनियरिङको लागि काठमाडौँ गएर डेरा लगेर बसेर उसले प्रिपरेसन गर्दैछ, म पनि त्यही गर्छु। एमबिबिएसको प्रिपरेसन गर्दैछ, म पनि त्यही गर्छु, एन्ड सो अन। हरेक कुरा साथीले जे गर्यो मैले पनि त्यही गर्ने, त्यो होइन। किनभने तपाईँको रुचि, तपाईँको क्षमता, तपाईँको अवस्था, के के कुरालाई ध्यान दिनुपर्छ मैले अघिल्लो क्लासमा भनिसकेको छु। ती सबै कुरा तपाईँको साथीको भन्दा फरक हुन सक्छन्। भगवानहरू कुरो बुझ्नुभयो नि, ल त्यो छ। अब अर्को गल्ती नम्बर 2। गल्ती नम्बर 2 भनेको धेरैजनाले गर्ने गल्ती के हो भने भोलि भविष्यमा पैसा मात्रै धेरै कमाइ हुन्छ भनेर कोर्स छान्दिने। भोलि भविष्यमा अरू कुरा छैन, पैसा मात्रै धेरै हुन्छ भनेर कोर्स छान्ने। भगवान, पैसा सब कुछ होइन प्रभु, पैसा सब कुछ हुँदै होइन। पैसा महत्त्वपूर्ण छ। पैसा भयो भने सबैले सबैलाई प्यार गर्छन्, मोटो मान्छेलाई पनि, दुब्लो मान्छेलाई पनि, कालो मान्छेलाई पनि, गोरो मान्छेलाई पनि, है, बुद्धि भएकोलाई पनि, बुद्धि नभएकोलाई पनि यी मान्छेले प्यार गर्छन्। तर पैसै सब चिज चाहिँ होइन। त्यसकारण तपाईँले मनपर्ने क्षेत्रमा आफ्नो ब्याचलरको यो एकदमै फ्रुटफुल फेज, 4 वर्ष उमेर, 4 वर्ष आफ्नो एकदमै मजाको जोसिलो उमेर चाहिँ बिताउनु भयो भने पैसा भोलि आफै तपाईँले बढाउन सक्नुहुन्छ। किनभने रुचिको क्षेत्र यदि तपाईँ छिर्नुभयो भने पैसा भोलि तपाईँले आफै बनाउनुहुन्छ, पैसा कमाउने होइन, पैसा बनाउनु हुनेछ है। ल अब तपाईँले आफूले मन नपर्ने क्षेत्रमा साथीले त लैलैमा लाग्यो, बिना अर्थमा चाहिँ ब्याचलर गरिएछ यसमा, या मैले यो कोर्स गरेँ साथीले गर्ने भनेर है तेरि बेकार हो भनेर त भोलि पैसा कमाउन सकिन्छ त? त्यो त सकिँदैन। त्यो भएर धेरै पैसा यस सेक्टरमा छ भनेर त्यसै हाम फाल्नु गाह्रो, यो के छैन त, आवश्यक छैन। ल अब अर्को गल्ती छ, गल्ती नम्बर 3, परिवारको दबावमा परेर कोर्स किन्ने, कोर्स पढ्ने, कोर्स सिक्ने या कोर्स छान्ने। अब हेर्नुहोस् न, अब के हुन्छ भने कति परिवारको सदस्यले या अभिभावकले के भन्नुहुन्छ भने जिन्दगीमा मैले त यो कोर्स गर्ने मन थियो, मैले गर्न सकिनँ, अब मेरो बच्चालाई त्यो कोर्स गराउँछु। जस्तो उदाहरणको लागि मैले इन्जिनियरिङ गर्नु पर्ने थियो, मैले गर्न सकिनँ, मेरो बच्चाले गर्छ। मैले त एमबिबिएस बन्ने मन थियो, एमडी गरेर मैले त अचम्म गर्ने मन थियो, मैले त पाएन, मैले विभिन्न कारणले पाएन, मेरो छोराले या मेरो छोरीले गर्छिन्। या मलाई चाहिँ टिचर बन्ने मन थियो, म त सकेन, मेरो छोराले गर्छ या छोरीले गर्छिन्। गलत कुरा, त्यसरी होइन। अब यसको लागि हजुरले के गर्नु पर्यो त, आफूले आफ्नो निर्णय हजुरले लिने हो। तपाईँको रुचि के छ, तपाईँको चाहना के हो, तपाईँ केमा चाहिँ बेटर गर्न सक्नुहुन्छ, हिजो हामीले व्यापक रूपमा छलफल गरेको छौँ। त्यो तपाईँको जिन्दगीसँगको निर्णय बिल्कुल तपाईँको हातमा हुनु पर्यो र तपाईँले जानेर पो निर्णय लिने हो। फेरि निर्णय लिने भन्दा हतपत निर्णय लिएर त भएन। त्यही भएर त म तपाईँमा छु यहाँनिर। तपाईँले यो गल्ती पनि गर्नु भएन। परिवारको दबावमा परेर बिल्कुल पनि तपाईँले निर्णय लिनु भएन। यो थियो गल्ती नम्बर 3, धेरैले गर्ने गल्ती। अर्को कुरा के छ भने गल्ती नम्बर 4। गल्ती नम्बर 4 मा कोर्स पढ्ने, पढ्दै गर्दा कोर्सको बारेमा केही पनि थाहा छैन। कोर्स मैले के पढ्दैछु, कति वर्ष प्रोग्राम र के पढ्दैछु, यसको सिलेबस के हो र मैले यहाँ पढेँ भने के हुन्छ भन्ने कुरा एटलिस्ट पढ्ने मान्छेले थाहा पाउनु पर्यो। अब पढ्ने मान्छेलाई नै मैले के पढ्ने हो, किन पढ्ने हो थाहा छैन भनेपछि अनि उसले के पढेर भविष्यमा के गर्ला, ल यो सोच्नुहोस् त। पढ्ने मान्छे स्वयंले मैले पढेको चाहिँ के हो पनि थाहा छैन, मैले पढेर हुने के हो पनि थाहा छैन भनेपछि अनि त्यो पढ्ने मान्छेले के पढेर के गर्छ त? तपाईँले यदि आफूले अध्ययन गर्न लागेको कोर्सको बारेमा वास्तविकता बुझ्नुभएको छैन भने बीबीए भनेको के हो, बीसीए भनेको के हो, इन्जिनियरिङ के हो, नर्सिङ के हो, एमबिबिएस के हो, यो छैन। तर नाम सुन्दा जस्तो धेरैको के छ भने नर्सले टक्क सेतो कपडा लगाएको देख्दा राम्रो देखिन्छ, आहा नर्सिङ पढ्ने, होइन इन्जिनियरहरू टक्क लगेर ल साइन गरेर पैसा कमाउँछ, सिए पढ्नेले इन्जिनियरले ल अनि त्यही गर्ने, या टिचरले त मजाले मार्कर हालेर अहिले त ए हेलो हाई भनेर पैसा आउँछ, सबैले नमस्कार गर्छन्, त्यो सुनेर गर्नुहुँदैछ भने बडो गलत हुँदैछ। अब तपाईँले के गर्नु पर्यो भने कोर्सको वास्तविकता के हो त्यो चाहिँ बुझ्नुपर्छ। यो गल्ती तपाईँले गर्नु भएन। अर्को कुरा के छ भने भविष्यको बारेमा सोच्दै नसोच्ने, लक्ष्य सोच्दै नसोच्ने। अब आज एउटा कोर्स छान्नुहुन्छ, अबको 10 वर्षपछि मैले के गर्ने हो कसो गर्ने हो तपाईँलाई थाहा नै छैन। अबको 10 वर्षपछि के गर्ने हो थाहा छैन भने बडो गाह्रो हुन्छ। त्यसकारण आज मैले यो कोर्स छाने भने अब मैले अबको 4 वर्षमा यस्तो हुन्छ, त्यसपछिको 10 वर्षमा यस्तो हुन्छ, अनि मेरो जिन्दगीको उत्तरार्धमा यो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त मानिसले धेरै विद्यार्थीले यति बेला गर्ने गल्ती भनेको यो 5वटा गल्ती धेरैभन्दा धेरैले गर्ने गल्ती हुन्। अब म तपाईँलाई सही कोर्स कसरी छान्ने भनेर सही कोर्स छान्ने 5वटा फर्मुला तपाईँलाई भन्दैछु है त। सही कोर्स छान्ने 5वटा फर्मुला भन्दैछु, ल एकदमै ध्यान दिनुहोस्। पहिलो कुरा के हो भने तपाईँले आफूलाई सोच्नुहोस्, सोध्नुहोस्, आँखा चिम्म गर्नुहोस्, आनन्द मजाले शान्त ठाउँमा बस्नुहोस् र आफूलाई सोध्नुहोस्, म कुन विषय पढ्दा मलाई मजा आउँछ, मेरो रुचि के हो, मैले कुन विषय पढ्दा त्यसबाट मैले आनन्द प्राप्त गर्छु त, मलाई कुन विषय पढ्दा समय बितेको थाहा नै हुँदैन, त्यसैमा मलाई मनोरञ्जन मिल्छ भनेर तपाईँले आफूलाई सोध्नुहोस्। कम्प्युटर पढ्दा हुन्छ कि अरू बिजनेसको कुराहरू पढ्दा हुन्छ कि, यसै गरी बायोलोजी पढ्दा हुन्छ कि, म्याथ पढ्दा हुन्छ कि, नर्सिङ पढ्दा हुन्छ कि, IT पढ्दा हुन्छ कि, अन्य कुनै सेक्टर, मलाई चाहिँ केमा सबैभन्दा बढी आनन्द छ, नेपाली पढ्दा हुन्छ कि, एजुकेसन पढ्दा हुन्छ कि, केमा बढी आनन्द छ, त्यो कुरा हेर्नु पर्यो। ल किनभने 4 वर्षको कुरा हो भाइ बहिनीहरू, 4 वर्षमा तपाईँलाई मन नपर्ने कोर्स लगेर 4 वर्ष टिक्न बडो गाह्रो हुन्छ। ड्रप आउट रेट यति धेरै छ कि तपाईँले कुरै नगर्नुहोस् है, त्यस्तो छ। अर्को कुरा मैले अघिल्लो एपिसोडमा पनि भनेको छु, रुचि मात्रै भएर हुँदैन, तपाईँको क्षमता चाहियो। क्षमता भनेको तपाईँको स्ट्रेन्थ के हो त, कम्युनिकेसन गर्ने स्किल छ कि, हिसाबमा एकदमै डेन्जर हुनुहुन्छ कि, तपाईँको प्रेजेन्टेसन गर्ने राम्रो छ कि, टिमवर्क गराएर टिमवर्कमा काम गर्न सक्ने क्षमता राम्रो छ कि, प्रोग्रामिङ मनपर्छ कि, अरू विभिन्न कुराहरू के मनपर्छ, यो कुरा आफ्नो रुचि के हो, यो आफ्नो स्ट्रेन्थ के हो, त्यो पनि थाहा पाउनु पर्यो। जस्तो अहिले मैले जे गरिरहेको छु, मेरो म्याथमा म स्ट्रङ भएको कारणले गरिरहेको छु, किनभने म्याथमा स्ट्रङ हुने मान्छेको माइन्ड रेपिड चल्छ र उसले धेरै कुरा गर्न सक्छ। तपाईँको अर्को आफ्नो स्ट्रङ पोइन्ट के हो त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि परेन, त्यो गर्ने। ल अब अर्को तेस्रो स्टेप के छ भने यति दुईवटा स्टेप थाहा पाइसकेपछि आफ्नो लक्ष्य निर्धारण गर्ने। मैले हिजो पनि भनेको छु हजुरलाई, गभर्मेन्ट जब गर्ने कि कर्पोरेट अफिसमा हजुरले जब गर्न चाहनुहुन्छ कि बिजनेस गर्न चाहनुहुन्छ कि IT फिल्डमा गएर त्यहीँ चाहिँ काम गर्न सक्नुहुन्छ कि रिसर्च गर्ने कि ट्रेनिङ दिने कि के के गर्ने कि कस्तो खालको काम गर्ने, त्यो तपाईँले थाहा पाउनु पर्यो। त्यो मैले भविष्यमा यो गर्ने हो भन्ने एउटा स्पष्ट मार्गचित्र भयो भने त्यहीबाट हजुर अगाडि बढ्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने बजेट ध्यान दिनुहोस्, परिवारको आर्थिक अवस्थाको बारेमा ध्यान दिनुहोस्। त्यही बजेट अनुसार चाहिँ तपाईँले के गर्नुपर्छ भने यो कोर्स चुज गरिसकेपछि कुन कलेजमा पढ्ने, गभर्मेन्ट कलेजमा पढ्ने कि प्राइभेट कलेजमा पढ्ने कि स्कलरसिपको खोज्नुपर्ने हो कि होस्टेल खर्च के कति आउँछ, ट्रान्सपोर्टेसन खर्च के कति आउँछ, कसरी कसरी म्यानेज गर्न सकिन्छ त, र यो खर्च जुटाउनको लागि मसँग क्षमता छ कि छैन, यो खर्च मेरो परिवारले जुटाउन सक्छ कि सक्दैन, यो कुरा पनि तपाईँले ध्यान दिनुपर्छ। र अर्को कुरा के हो भने फ्युचर डिमान्डको कुरा बडो ध्यान दिनुपर्छ। तपाईँले आजको मार्केट हेरेर एनालाइसिस गर्ने होइन, अबको 5 वर्षपछिको बजार कस्तो हुन सक्छ, आज तपाईँले त्यो कोर्स अध्ययन गर्दै गर्दा होइन, अबको 5 वर्षपछि यो कोर्स अध्ययन गरेर तपाईँ सकेर मार्केटमा जब आउनुहुन्छ त्यति बेला तपाईँ बजारमा बिक्ने सम्भावना के छ, त्यो कुरा चाहिँ हजुरले हेर्नु पर्यो। जस्तो अहिले अब एआईको कुरा, डाटाबेस म्यानेजमेन्टको कुरा, डिजिटल बिजनेसको कुरा, टेक्नोलोजीको कुरा, हेल्थ केयरको कुरा, यिनीहरू एकदमै बढिरहेछन् है, डिजिटल इकोनोमी एकदमै बढिरहेछ। यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। अनि साथमा आफ्नो रुचि र क्षमता त छँदैछ है। ल अब एउटा इक्जाम्पलबाट तपाईँले थप कुरा बुझ्न सक्नुहुन्छ। मानव हेर्नुहोस्, एउटा दुईटा विद्यार्थी छन्। एउटा विद्यार्थीलाई कम्प्युटर साह्रै मनपर्छ, प्रोग्रामिङ सिक्न रमाइलो लाग्छ, प्रब्लम सल्भिङमा एकदमै उसको इन्ट्रेस्ट छ, चाख लाग्छ, मनपर्छ र उसको लागि अब के हुनसक्छ त बीसीए, भिआइएम, भिआइटी या आइटीसँग सम्बन्धित बीएससी सिएसआइटी लगायतका कोर्सहरू उसको लागि राम्रो विकल्प हुन सक्छन्। अर्को विद्यार्थी यस्तो छ, अकाउन्टिङ मनपर्छ, बिजनेस मनपर्छ, उसलाई चाहिँ म्यानेजमेन्ट मनपर्छ, प्रेजेन्टेसन र कम्युनिकेसन गर्न मनपर्छ, उसलाई चाहिँ बिबिए राम्रो हुनसक्छ, बिबिएस राम्रो हुनसक्छ, बिएचएन जस्तो कोर्सेसहरू उसको लागि राम्रो हुनसक्छ। अब अर्को यसै गरी अरू उदाहरणहरू हामीले थुप्रै हेर्न सक्छौँ। म्याथमा राम्रो छ, इन्जिनियरिङतिर जान सक्यो, त्यता उसलाई रमाइलो लाग्न सक्यो, होइन? अब आफ्नो रुचि के हो त? मेडिकल लाइनमा जानु मन छ, +2 साइन्स गरेको छ, मेडिकल लाइन छिर्न सक्यो। फेरि +2 साइन्स पढेकोले के गर्ने, +2 म्यानेजमेन्ट पढेकोले के गर्ने, यसमा हामी फेरि कुरा गर्ने नै छौँ। ल त्यो भएर अब मैले तपाईँलाई हिजो जसरी नै आज के भन्छु भने तपाईँले आफ्नो कागज निकालेर यो तीनवटा कुरा ठन्डा दिमागमा आफ्नो कपीमा लेख्नुहोस्। मलाई सबैभन्दा बढी मनपर्ने तीनवटा विषय के हुन् भनेर तपाईँले आफूलाई सोध्नुहोस्। छातीमा हात राखेर मलाई सबैभन्दा बढी मनपर्ने विषयहरू के हुन् भनेर सोध्नुहोस् आफूलाई। अनि त्यो सोधिसकेपछि मैले सबैभन्दा राम्रो तरिकाले गर्न सक्ने काम के हुन् भनेर आफ्नो कामहरू पनि लेख्नुहोस् है। मलाई सबैभन्दा मनपर्ने विषयहरू लेख्नुहोस्। अनि त्यसपछि मैले गर्न सक्ने सबैभन्दा राम्रो कामहरू भनेर आफूलाई गर्न सक्ने मध्ये लागेको सबैभन्दा राम्रो कामहरू के छन् त्यो तीनवटा काम लेख्नुहोस्। त्यसपछि अबको 10 वर्षपछि तपाईँले आफूलाई कहाँ देख्न चाहनुहुन्छ? बिजनेस इम्पायर खडा गरेको, इन्टरप्रेन्योर बनेको, या सरकारी जागिर, या अरू कर्पोरेट हाउसमा, या अन्य कहीँ IT सेक्टरमा अगाडि गएको, या विदेशमा कुनै केही काम गरिरहेको, कहाँ तपाईँ देख्न चाहनुहुन्छ त्यो कुरा चाहिँ हजुरले लेख्नुहोस् र त्यो कुरालाई कमेन्टमा उल्लेख गर्नुहोस्, मेरो यो यो छ भनेर। त्यसपछि तपाईँले अहिले सबैभन्दा धेरै मनमा खेलाइरहेको, सोचिरहेको कोर्सको बारेमा कमेन्टमा लेख्नुहोला। त्यसपछि हामी थप चर्चा गर्नेछौँ। तपाईँलाई मनमा लागेको के को बारेमा छलफल गर्न मन लागिरहेछ, त्यसपछि के के अझै मलाई क्लियर भयो हुन्थ्यो जस्तो लागिरहेछ, त्यसको बारेमा हजुरले भन्नुभयो भने त्यसको बारेमा हामी नेक्स्ट एपिसोडमा चर्चा गर्नेछौँ। अब हामी अर्को एपिसोडमा साइन्स पढेको मान्छेले, +2 साइन्स पढेको मान्छेले के के पढ्न पाइन्छ, कसरी पढ्ने, के के गर्ने भनेर कम्प्लिट गाइडको लागि नेक्स्ट एपिसोडमा हामी आउनेछौँ। त्यति बेलासम्म हजुरले यो अघि मैले भनेका कुराहरू सोच्ने, कपीमा लेख्ने र यहाँनिर कमेन्ट गर्ने गर्नुहोस्। बाँकी कुरा +2 साइन्स पढेको मान्छेले के के पढ्न पाउँछ भनेर नेक्स्ट क्लासमा चर्चा गर्नेछौँ। आजको लागि यति गरौँ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, आफ्नो साथीहरूलाई यो इन्फर्मेसन सेयर गर्नुहोस्। बाँकी कुरा नेक्स्ट एपिसोडमा गर्नेछौँ। Have a great time, take care, bye bye.